हाँ, के गर्नु हुँदैछ तपाईँले?
फेनको तल बसेर चाहिँ नि फेनको हावा खाएको के नाचेको देख्यो यहाँ तिमीले? बिहान उठेको ओछ्यानबाट उठेको छुइनँ, बकेट र पानी ल्याएर सर्फ हालेर ल्याएर फेन पुस्नु भनेको होइन।
दसैँ आयो अन्त सफा गर्नु पर्दैन अन्त?
अनि दसैँ आएर दिनभरि तिमी घरमा बसेर चाहिँ के गर्छौ नि अन्त? पुस्नु सक्दैन फेन? आफै नै लाग्नु पर्छ जे कुरोमा पनि।
म कहाँ भेट्छु त अन्त, कत्रो अग्लो न अग्लो छ, भेट्दिनँ नि त, त्यही भएर पुछ्नु लगाएको। अन्त बोनस चाहिँ कहिले दिन्छ?
अब बोनस कहिले दिन्छ मलाई चाहिँ के थाहा हो? म चाहिँ गभर्मेन्ट हो, मलाई डेट दिएर पठाएको छ नि कि तेरो बोनस यति तारिक पस्छ भनेर। बोनस आएपछि के बोनस, के को बोनस?
अन्त लुगाफाटा किन्नु पर्दैन, दसैँ आयो।
होइन, 2 दिन भएको छैन तिज गएको, 2 जोडी लुगा किनेको, त्यो लुगा चाहिँ के गर्छु नि त्यत्रो लुगा चाहिँ?
अब त्यो लगाएर त दुर्गा पूजा घुम्नु कहाँ चाहिँ जानु हौ भन।
होइन के भन्छौ भन? दुर्गा भगवान्ले चाहिँ के तिमीलाई मेसेज गरेको छ यो लुगा लगाएर, त्यो पुरानो लुगा लगाएर नआइज म भएकोमा भेट्नु भनेर भनेको छ क्या तिमीलाई के?
अब त्यो रातो साडी लगाएर नि दुर्गा पूजा घुम्नु जान्छ क्या हौ भन।
यो पारा तिमीले त खतम बनाउँछ जिन्दगी त अन्त। अब रातो तिजमा, भोलिपल्ट गणेश पूजामा पहेँलो कुर्ता, अब हिजो अस्ति साउन गयो, साउनमा हरियो साडी चुरा, यही पाराले हो भने त अन्त तिमीले उँभो लाउँछौ जस्तो छ। उँभो चाहिँ होइन, उँभै लाउला जस्तो तिमीले। आफ्नो जुत्ताको हालत देखेको छौ? जुत्ताको हालत देखेको छौ?
के भएको छ र जुत्ता राम्रै छ त अन्त जुत्ता।
जुत्ता तिमीले त राम्रै देख्छौ नि, तिमीले त मेरो त हरेक कुरो राम्रै देख्छौ नि। कम्पनीको मान्छे जुत्ता, त्यो जुत्ता देख्यो भने कम्पनीको मान्छेले कपिराइट लगाउँछ।
के कपिराइट?
के कपिराइट? फेसबुकमा अरूको म्युजिक हाल्यो भने कपिराइट आउँदैन? त्यस्तै कम्पनीले देख्यो भने यसलाई कपिराइट हाल्ने जुत्तालाई डुप्लिकेट जुत्ता बनाएछ मेरो कम्पनीको। कम्पनीले यसै हेर्दाखेरि यो जुत्ता त मेरो कम्पनीको हो, कलर त यस्तो मैले कहिले पनि बनाएको थिइनँ, कलर देखेको छु जुत्ताको, पहेँलो कलर सेतो भइसकेको छ। 4 वर्ष भयो जुत्ता, 4 वर्ष नकिनेको। त्यो परार किनेको पेन देखेको छौ? पोहोर परार, अब कति हो वर्ष त भन्नु पनि अब अप्ठ्यारो लाग्छ, पोहोर परार भन्नु पऱ्यो नि त। अब जे पेन देखेको छौ घोडामा च्यातिसकेको छ, खुइलिसकेको छ पेन, पछाडितिर पुरै पुरा खुइलिसकेको छ, अगाडि खुइलेर केही छैन। धन्न यति चाहिँ उयो भएको छ कि अहिलेको फेसनले कभर गरिरहेको छ। अब अहिलेको फेसन त अब दिएको छ तिमीले, पेन्ट च्यातिएको होइन, डर्टी वास अरे, सेतो फरकत्त परेको पेन्ट लाउँछ र मात्रै दिक्क भइरहेको छ। नभए त्यो पाराले अहिले अरू जग्गातिर गयो त्यो जुत्ता त्यो पेन्ट देख्यो भने त्यो मान्छेको हालत हेर त भनेर देखाउँछ।
ए तपाईँको भाषण नदिइराख्नु।
के भाषण? मैले बोलेँ भने त भाषणै लाग्छ नि तिमीलाई अब।
लु गर्नु न, चुप्पा लागेर त्यो फेन पुसिहाल्नु। बोनस आएपछि चाहिँ मलाई भनिहाल्नु ल।
ल ल ल, आउने बित्तिकै तिमीलाई फर्स्ट आएर म मेसेज दिइहाल्छु, बोनस आयो भोलि भनेर। बजार जानुको लागि खुट्टा काँधमा हाल्दै गर। यो क्यालेन्डर चाहिँ कसले बनाएको हौ? म त्यही चाहिँ अचम्म लागिरहेको छु क्या, क्यालेन्डर बनाउने मान्छे चाहिँ को हो? होइन, हरेक दिनमा एक एकवटा चाड बनाइदिएको छ, हरेक दिनमा एक एकवटा तिहार बनाइदिएको छ। हैरान पार्छ कि यो क्यालेन्डरले पनि। यो क्यालेन्डर बनाउने मान्छे साथी यसो कमेन्टमा लेखेर भन्नु त, क्यालेन्डर बनाउने मान्छे चाहिँ यो हो भनेर। कि त लेख्दा पहिला क्यालेन्डर बनाउनु भन्दा सादा लेख्नु पर्थ्यो, कुनै उयोहरू नले तिहार सिहार दसैँ औँसी पूजा सुजा केही नलेखेको भए त हुन्थ्यो नि, थाहा पनि पाउँथेन, जान्थ्यो आउँथ्यो। त्यो क्यालेन्डर बनाउने मान्छे चाहिँ पायो भने चाहिँ म कसम होला कि यसरी धुप पार्छु क्या, क्यालेन्डर च्यातेको जस्तो क्या त। अब के गर्नु साथी, अब बनाउने गर्नै पर्यो अब। लु साथी, अब दसैँ आउँदैछ हो, गोजी चाहिँ तताउँदै गर्नु, अब यसो गोजीमा आगो लगाउँदै गर्नु। मेरो त आजदेखि गोजी अब बोनसको कुरा गर्नु थाल्यो, अब आजदेखिको तताउनु थाल्यो, अब देखिहाल्नु भयो हालत। अब हरेक घरमा यही नै कहानी हुन्छ। दुर्गा पूजा अरे, अब लक्ष्मी पूजा अरे, हो भाइ टिका अरे, त्यसको पछि फेरि क्रिसमस अरे, अर्को त भेलेन्टाइन डे अरे, मदर डे अरे, फादर डे अरे, यसो रुचेस डे पनि भए पनि हुन्थ्यो नि। ल त साथी, अब सबै हर घरको कहानी नै यस्तो हो होइन, अब के गर्नु, गर्नै पर्यो। ल तपाईँहरू पनि अब गोजी चाहिँ तताउँदै गर्नु है। ल ओके, बाई साथी हो।